नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सुशासन आजको प्रमुख आवश्यकता बनेको छ। राज्य सञ्चालनदेखि न्यायपालिकासम्म देखिएका विकृतिका डङ्गुरले नागरिकमा निराशा व्याप्त बन्न पुगेको छ। न्याय निरूपणमा देखिएका विलम्ब हुन् वा राज्यले अपराध अनुसन्धानमा गरिरहेको पक्ष पोषण नै किन नहोस्, नागरिक सर्वोच्चता सहितको कानुनी शासन निर्माणतर्फ देखिएको छैन। प्रधानमन्त्री केपी ओलीले भारतीय नाकाबन्दीको सामना डटेर गर्दै गर्दा प्रधानमन्त्री पद सम्हालेको क्षणदेखि तत्कालीन नेकपाको दुई तिहाईको सरकारसम्म आउँदा देखिएका दृश्यहरू अहिले हराएका छन्। राजनीतिक निराशाले जनतामा उत्साह छरेको छैन। राज्यमाथि नागरिक भरोसा घटिरहेको छ। बहुमतले सबै कुरा निर्धारण गर्दैन, तर संसदीय प्रणालीमा बहुमत अनिवार्य छ। यो जनमत भनौँ वा जनताको प्रतिनिधित्व नै यसको आवश्यकता प्रमुख विषय हो। तर राजनीतिक नेतृत्वले विवेकको बन्धक राख्न थालेपछि राज्य प्रणालीप्रतिको विश्वास जागृत हुनै सक्दैन। संवैधानिक नियुक्ति सम्बन्धीको सुनवाईमा न्यायपालिकाभित्र देखिएको दृश्यले सबैको ध्यान तानेको छ। संवैधानिक नियुक्ति विवादको फाइल न्यायाधीशले घर लगेर फिर्ता नगरेको विषयले मचिएको खैलाबैला होस् वा अर्को सुनवाईका लागि सर्वोच्चले तोकेको मिति नै पारदर्शिताको कसीमा देखिन्न। यता राज्यले अपराध अनुसन्धानमा देखाएको असक्षमताले पनि प्रश्नहरू उठेका छन्। नाबालिकालाई बन्धक बनाएको विषयमा सरकारले लिएको निर्णयमा मानवाधिकारको अनुसन्धान गर्नुपर्ने, राज्यलाई कानुनमा चल्ने गरी कहिले स्वतन्त्र र सार्वभौम बनाउने, यो व्यक्तिविशेषको भन्दा पनि सिङ्गो प्रणालीको विषय हो। राजतन्त्रमा पनि नडगमगाएको न्यायालय गणतन्त्रमा धङधङ्गी मार्दैछ। सुशासन लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तै। प्रधानमन्त्रीज्यू, राज्यलाई सही ट्र्याकमा ल्याउनुहोस्। राजनीतिक जीवनको उत्तरार्धमा पुग्दा केही असल र स्मरणीय पदचापहरू छोड्नकै लागि भए पनि सुशासन कायम गराउन नडगमगाउनुहोस्।
अब न्युज 8 का हेडलाइन्स। सामाजिक सञ्जाल विधेयक र भूमि अध्यादेशले ओली नेतृत्वको सरकार सङ्कटतर्फ, जसपापछि लोसपा पनि अध्यादेशको विपक्षमा, सङ्कटकै बीच प्रधानमन्त्रीको काउन्टर।
शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर।
एक दलको बहुमतका लागि निर्वाचन प्रणालीमाथि हेरफेरको बहस सर्किँदै देखिएन दलीय धारणामा एकरूपता, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान विज्ञको सुझाव।
दलितहरू, जनजातिहरू, सीमान्तकृत वर्गको प्रतिनिधित्व।
माओवादी घटकहरू फागुन 1 गते जनयुद्ध दिवस मनाउँदै माओवादी केन्द्रको सर्कुलरपछि स्थानीय तहले दिए धमाधम सार्वजनिक बिदा, काङ्ग्रेसले जितेको स्थानीय तहमा पनि जनयुद्ध दिवसको बिदा।
र क्रान्तिकारीहरूले नेपाली जनता मनाउँछ।
राजनीतिक तरलताका बीच पूर्व राजा ज्ञानेन्द्रको अर्थपूर्ण सक्रियता, ज्ञानेन्द्रमाथि राजनीतिक हमलापछि पनि शक्तिपीठको भ्रमण, योगी आदित्यनाथसँगको भेटले विभिन्न शङ्का।
गरेको हो भनेर।
र आधारभूत स्वास्थ्य सेवालाई जनस्तरमा लैजाने भन्दै शिलान्यास गरिएका अस्पतालको बेहाल, बजेट अभावदेखि जनशक्ति व्यवस्थापनमा चुनौती, ओलीको योजनामा उनैमाथि प्रश्न।
जुन पहिले चाहिँ भने घोषणा भएका 396 आजसम्म बनिसक्नुपर्ने।
हामी निरन्तर न्युजमा छौँ। नेपालको राजनीति अहिले तीव्र घेराबन्दी र असहमतिबीच फसिरहेको छ। सरकारले ल्याएको विवादास्पद सामाजिक सञ्जाल नियमन विधेयकले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारलाई समस्यामा पार्दैछ। दुई तिहाई बढी मत सहितको सरकार सङ्कटमा पर्ने खतरा बढेको छ। सामाजिक सञ्जाल विधेयकले तनाव झेलिरहेको सरकार भूमि सम्बन्धीको अध्यादेशका कारण अर्को सङ्कटमा फस्ने देखिएको छ। एक रिपोर्ट।
सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसकै भातृ संगठन नेपाल विद्यार्थी संघ नेविसंघ आफ्नै पार्टी नेतृत्वको सरकार विरुद्ध सडकमा उत्रिएको छ। कारण हो सामाजिक सञ्जाल नियमन सम्बन्धी विवादास्पद विधेयक। सरकारले संसदमा दर्ता गराएको उक्त विधेयक चौतर्फी आलोचनाको घेरामा परिरहेको बेला सत्ता साझेदार दलकै विद्यार्थी संगठनको खुला प्रतिरोध गठबन्धनभित्रै असन्तुष्टिको संकेतका रूपमा हेरिएको छ। सामान्यतया सरकारमै रहेका दलका भातृ संगठनहरू, तर यो घटनाले भने कंग्रेसभित्रैको अन्तर्विरोध सतहमा ल्याइदिएको छ। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले यो विधेयक जसरी पनि पास गराउने अडान लिइरहेको छ। नेविसंघको सडक सङ्घर्षले त्यसलाई सहज बनाउन गाह्रो पर्ने देखिन्छ। खास गरी कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा यो विधेयकको विपक्षमा उभिँदै आएका छन्। यसले पनि मतभेद चर्काउन सक्ने आकलन भइरहेको छ। सामाजिक सञ्जाल संसद बाहिरको संसदका रूपमा व्याख्या गर्छन् कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा।
शासन गरिरहँदै गर्दाको शैली चाहिँ हाम्रो मोर डेमोक्रेटिक हुनुपर्थ्यो। त्यसैले सरकारले हेर्ने भनेको कुन छद्मनाम हो, कुन चाहिँ प्रष्ट पासपोर्ट साइजको फोटो सहितको दुईटै कान सहितको चाहिँ तस्बिर सहितको क्लियर ठेगाना सहित र फोन नम्बर सहितको भनेर हेर्नु पर्दैन। सरकारले हेर्ने के हो भने कुन छद्म कुन नछद्मसँग मतलब छैन, कसले त्यहाँ बसेर चाहिँ misinformation, disinformation, cyber bullying, sex troll, ex troll यस्तो गतिविधिमा सामेल छ, त्यसलाई नियन्त्रण गर्ने।
सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न ल्याएको नयाँ विधेयकबारे प्रष्टीकरण दिँदै आम नागरिककै माग अनुसार यो कदम चालेको बताएको छ। सरकारको तर्क छ, लोकतन्त्र मनपरी लेख्ने वा गर्ने छुट होइन। यसअघि नै फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरू दर्ता नभए प्रतिबन्ध लगाउने चेतावनी दिइसकेको सरकारले अनलाइन अराजकतामा रोक लगाउनु जरुरी छ।
यो के अरे कानुनी राज्य चाहिँ को मुलुक हो यस नेपाल भनेको, त्यसैले कानुनको आधारमा सबै चल्नुपर्छ भन्ने मान्यता राखेर हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरूलाई चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ।
नेता, दलहरू र संसदले सरकार र प्रधानमन्त्री बदल्नमा देखाएको फुर्ती विधेयक पारित गर्नमा देखाएको छैन। सत्ता पक्षकै सांसदहरूले समेत विधेयक पारित गर्ने गतिमा निराशा व्यक्त गर्दै आएका छन्। 2046 सालमा प्रस्तावित भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयक अझै अलपत्र छ। अख्तियार, शिक्षा, निजामती कर्मचारी सम्बन्धी लगायतका विधेयकहरू पनि वर्षौंदेखि कागजमै सीमित छन्। कानुन निर्माणमा देखिएको यो ढिलाइले प्रत्यक्ष रूपमा जनतामाथि अन्याय गरिरहेको छ, तर यसतर्फ गम्भीर ध्यान जाने संकेत देखिँदैन।
हामीले योग्यता राम्रोसँग प्रस्तुत गर्न सकिरहेकै छैनौँ सभामुख महोदय। एकपछि अर्को प्रधानमन्त्री बनाउन, एकपछि अर्को सरकार बनाउन जतिको क्षमता हामीले दलहरूले या संसदले राखेको छ त्यही गतिमा विधेयकहरू पारित हुन सकेका छैनन्।
कानुन समयमा निर्माण नहुँदा जनताले न्याय पाउँदैन, पाउनुपर्ने आवश्यक सेवा सुविधा पनि पाउँदैनन्। तसर्थ छिटो छरितो रूपमा विधेयकहरू पारित गरौँ।
प्रतिपक्षी दलका सांसदहरू पनि सरकारप्रति कडा आलोचनामा उत्रिएका छन्। अभिव्यक्ति स्वतन्त्रता खोज्ने गरी सरकार निरङ्कुशतातर्फ अघि बढेको जिकिर उनीहरूले गरिरहेका छन्।
हाम्रो बहस, हाम्रो राजनीति बरालिराखेको छ। यो बराली राखेको राजनीतिलाई सही दिशामा ल्याउनुपर्छ। यो संसदमा त्यो खालको बहसलाई अगाडि बढाउनुपर्छ। राजनीति बरालियो भने होइन, त्यसले देशलाई ठुलो हानि गर्छ। त्यसकारणले यहाँ सत्ताको, यहाँ बहुमतको, यहाँ दुई तिहाईको बलमा होइन, आज अध्यादेशकै कुरामा कतै लेनदेन हुन्छ कि भन्ने आशंका भइराखेको छ, कतै सत्ताको लेनदेन हुने हो कि भन्ने प्रश्न उठिराखेको छ। यसको जवाबहरू दिनुपर्छ होला नि त। लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक पद्धतिबाट गर्नुपर्ने होला यी कुराहरू।
कानुन दुईटा बनाउनु अब, एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदले आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन।
सामाजिक सञ्जालसँगै सरकार अध्यादेशका कारण समेत सङ्कटमा फस्न थालेको छ। सरकारले ल्याएका 6 अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशलाई सत्तामै रहेको लोकतान्त्रिक समाजवादीले पनि अस्वीकार गर्ने निर्णय गरेको छ। सरकारमा लोसपाका शरद सिंह भण्डारी श्रम मन्त्री समेत छन्। यता अर्को सत्तारूढ दल जनता समाजवादी पार्टीले पनि भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेको छ। यस्तोमा सरकार थप सङ्कटमा फसेको छ।
भूमि सम्बन्धी अहिले विविध खाले हल्लाहरू गरिएको छ। हाम्रो देशको सन्दर्भमा धेरै खाले भूमिका अवस्थाहरू छन्। कतिपय बुझ्दै नबुझी हेर्दै नहेरी अध्यादेशलाई खण्डन गर्ने काम गरिएको छ। मैले कानुनविदहरूलाई पनि भने, राजनीतिक नेताहरूलाई पनि भनेको छु, पहिला अध्यादेशमा के छ यता पढ्नु पर्यो, त्यसपछि बल्ल बाहिर बोल्नु पर्यो, होइन भने हामीसँग बहस गर्नु पर्यो।
कार्यदलमा पनि चिसो।
कंग्रेस एमाले सत्ता सञ्चालनका लागि भन्दै राजनीतिक संयन्त्र बनाएका छन्। यस्तो संयन्त्रमा साना दलहरूको सहभागिता छैन। उनीहरूले गर्ने निर्णयमा लाछाप लगाउँदै आएका साना सत्तारूढ दलहरू चिडिन थालेका छन् भने सरकारले पनि शैली फेर्ने विषयमा चर्चा चलाइरहेको छ। तर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको संयन्त्रको बैठकमा समेत सौहार्दता कायम हुन नसकेको चर्चा चलिरहेको छ। उसो त कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा मन्त्रालयको सवारी छाडेर देउवाको सवारीमा हुइकिएको चर्चा समेत चलिरहेको छ। संयन्त्रमा मन माझामाझ हुनुको सट्टा एमाले महासचिव शङ्कर पोखरेलले गरिएको भनिएको संवादका कारण कंग्रेस सतर्क बन्न खोजेको बताइन्छ। यसले पनि सत्ता संकट थप गहिरिँदै गएको बताइन्छ। यसकारण पनि प्रधानमन्त्री केपी ओलीले प्रचण्डमाथि बुधबार मात्रै पनि कटाक्ष गर्दै कडा अभिव्यक्ति दिएका छन्।
अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा न बाँच्छिन् उनी, यताको मासु खस्या छ यहाँ पीठ बन्यो, उताको मासु खस्या छ उहाँ पीठ बन्यो, दैलेख पुग्दा त्यहाँ पनि बोकेर गएर खसाएका रहेछन् मासु सतीदेवी, यहाँ खसाएको, ऊ त्यहाँ गुहेश्वरीमा खसाएको, सड्दै मासु खसिराखेको छ, उनी बोकेर हिँडिराखेका छन्। अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ।
ओलीले माओवादी केन्द्रको नाम नलिई कडा अभिव्यक्ति दिएका छन्। यसको कारण नै कंग्रेसलाई आश्वस्त तुल्याउने रहेको चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
संघीयतामाथिका प्रश्नसहित निर्वाचन प्रणालीबारेका बहस चलिरहेका छन्। संविधान संशोधनको विषय प्रवेश गरिरहेका बेला निर्वाचन प्रणालीका प्रश्नहरूमा विभिन्न धारणा सार्वजनिक हुने क्रम देखिएको छ। यस्तोमा विज्ञहरूले भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। निर्वाचन प्रणाली कस्तो अपनाउने अहिले यो प्रमुख एजेन्डा बनिरहेको छ। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीका कारण कुनै पनि दलको स्पष्ट बहुमत आउने स्थिति नभएको भन्दै दल र नेताहरूले निर्वाचन प्रणालीबारेका विभिन्न धारणा राख्ने गरेका छन्। निर्वाचनलाई प्रत्यक्ष गर्ने वा समानुपातिकमा लैजाने भन्ने बहस पेचिलो बनिरहेका बेला विज्ञहरूले भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीले मात्रै निर्वाचनलाई व्यवस्थित पार्ने धारणा राखिरहेका छन्।
यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रयोग गरेको खण्डमा हामीहरूले स्थिर सरकार दिन पनि सक्ने अवस्था हुन्छ र पार्टी अहिले हामीसँग 133वटा पार्टीबाट 122मा झरेको भन्ने छ होइन, 118मा। संसारमा 118वटा पार्टी कहीँ पनि छन् जस्तो मलाई लाग्दैन।
निर्वाचन प्रणाली अस्वस्थ रहेको भन्दै पूर्व सचिव मैनालीले पनि निर्वाचन प्रणालीको पुनरावलोकनमा जोड दिनुपर्ने बताएका छन्।
प्रचार प्रसारको चाहिँ असाध्य अस्वस्थपना छ हजुर। यो चाहिँ विशेष गरी चाहिँ यो प्रचार प्रसार चाहिँ अहिले पैसामुखी प्रविधिमुखी भएर गयो हजुर। त्यसमाथि त्यसले गर्दाखेरि चाहिँ महिलाहरू, दलितहरू, जनजातिहरू, सीमान्तकृत वर्गको प्रतिनिधित्व अब उहाँहरू क्यान्डिडेट त्यति बन्न सक्नुहुन्न।
यस्तै प्रवासमा रहेका लाखौं नेपालीलाई पनि निर्वाचनमा सहभागी हुने गरी कानुन निर्माण गर्नुपर्ने र निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक बनाएर सबैको सहभागिता हुने गरी काम गर्नुपर्नेमा जोड दिएको छ।
अघि मतदाता नामावलीको कुरा गर्दा विदेशमा रहेका नेपालीको कुराहरू आयो। करिब 60 लाख नेपालीहरू त अहिले विदेशमा काम श्रमिकको रूपमा चाहिँ काम गर्न गइरहेका छन्। अब उनीहरूको भोटिङ राइट्सहरू हामीले लिन सकेका छैनौँ। निर्वाचन आयोगले पनि त्यो विचार त गरेको, उनले पनि प्रस्ताव त गरे हो जस्तो लाग्छ होइन,
अध्ययन गरेको।
अध्ययन गरे अघि त्यो पठाएको, तर त्यो लागू गर्न सकिया छैन। त्यो लागू गर्नु नसक्नुमा कुनै गाह्रो कुरोहरू छैन कि।
अहिलेको निर्वाचन असाध्यै महँगो बन्दै गएको र सर्वसाधारणको पहुँच बाहिर गएकाले यसको पुनरावलोकन गर्नुपर्ने स्थिति बनेको देखिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली। कतिपयले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाँदा व्यथिति थप बढेर जाने भन्ने गरेका छन्। पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाँदा दलको अनिवार्य आवश्यकता हुने र यसले स्वतन्त्र उम्मेद्वारहरू आउने बाटो बन्द हुने टिप्पणी समेत गर्ने गरेका छन्। यस्तोमा काङ्ग्रेस नेता मिनेन्द्र रिजाल समानुपातिक संख्या घटाउनु पर्नेमा जोड दिन्छन्।
तर निर्वाचन प्रणालीमा परिवर्तन गर्ने भनेको बाहिर आएको को होलो जस्तो जुन जुन समुदायको, जुन जुन पहिचानको मानिसहरूको, महिलाको, आदिवासी जनजातिमध्ये पनि अल्पसङ्ख्यकको, मधेसीहरूमध्ये अल्पसङ्ख्यकको यस्ता थुप्रै समुदायहरू छन् जसको प्रतिनिधित्व हुन सकेका छैन। तिनलाई प्रतिनिधित्वको बाटो बन्द गरेर होइन, त्यो प्रतिनिधित्वको बाटोलाई यथावत राखेर जोगाएर अनि एउटा पार्टीले एक्लै बहुमत पाउन सक्ने गरी समानुपातिको सङ्ख्या घटाएर निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने लागेको छ।
मिनेन्द्रको यस्तो दाबीमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने फरक मत राख्छन्। उनी पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्नेमा जोड दिन्छन्।
संशोधन गर्नुपर्ने निर्वाचन प्रणाली हो।
यो खिचडी निर्वाचन प्रणाली विकृतिमूलक निर्वाचन प्रणाली हो। एक त समानुपातिकमा आफ्नो विकृति छ, यो समानुपातिक पनि होइन, यो मिक्स गर्दाखेरि झन् गलत भएको छ। मुलुकमा संसार चुनाव प्रणाली हो यो। यो चुनाव प्रणालीले हटाएर पूर्ण समानुपातिक समावेशी निर्वाचन हुनुपर्छ।
उसो त समानुपातिक निर्वाचन प्रणालीलाई दलहरूले दुरुपयोग गरिरहेकाले पनि यसप्रतिको विश्वसनीयताका प्रश्न जब्बर बन्न पुगेको देखिन्छ। तर निश्चित कानुन र दायरा बनाएर पूर्ण समानुपातिक निर्वाचन प्रणाली अङ्गीकार गर्दा यसले स्थायित्व र बहुमत दिन सक्ने विश्वास भने गर्ने गरिएको छ। निर्वाचन प्रणालीको बहस। निर्वाचन प्रणाली फेर्नुपर्ने बहस पनि चलिरहेको छ। निर्वाचन प्रणालीलाई फेरेर एउटा दलको बहुमत आउने गरी काम गर्नुपर्ने आवाज उठिरहेका छन्। तर कस्तो बनाउने भन्नेमा दलीय सहमति जुट्न सकेको भने देखिन्न।
जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नुपर्दछ भन्ने मान्यता हो।
तर माओवादी केन्द्र भने संविधानले बहुमत ल्याउन कसैलाई नरोकेको तर्क गरिरहेको छ।
अहिले के को लागि संविधान संशोधन आवश्यकता छैन? त्यसो भए हुनाले यो संविधानले रोकेको चाहिँ छैन।
माओवादी पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा रहेको छ। तर अहिले संविधान संशोधनको विषयमा चर्को बहस चलिरहेको बेला समानुपातिक निर्वाचन प्रणालीलाई हटाउन खोजिएको हो कि भन्ने शङ्कामा माओवादी केन्द्र देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संसदवादी र गैर संसदवादी घटकहरूले विभिन्न कार्यक्रम गरी फागुन 1 गते जनयुद्ध दिवस मनाउँदैछन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 2079 सालमा फागुन 1लाई उत्सवका रूपमा मनाउने निर्णय गर्दै सार्वजनिक बिदा नै दिएको थियो। तर सर्वोच्च अदालतले सरकारको निर्णय बदर गरेको थियो। यो वर्ष पनि माओवादी घटकहरूले दिवस मनाउँदै गर्दा विभिन्न पालिकाले सार्वजनिक बिदा दिएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तत्कालीन सरकारले 2079 माघ 29 गते निर्णय गरेको थियो। सरकारको निर्णय अनुसार त्यो वर्ष सरकारले सार्वजनिक बिदा दियो भने सरकारी तवरबाट यो दिनलाई विशेष उत्सवका रूपमा मनाइएको थियो। तर सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदियो। अदालतले विभिन्न प्रदेश सरकारले गरेका निर्णयहरू समेत बदर गरेको थियो। सर्वोच्चको आदेशले जनयुद्ध दिवसको निर्णय खारेज गरे पनि माओवादी घटकहरूले भने यो दिनलाई विशेष उत्सवका रूपमा मनाउँदै आएका छन्। अदालतले बिदा नदिए पनि फागुन 1 गते ऐतिहासिक दिनकै रूपमा मनाइने भन्दै गत वर्ष तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले अभिव्यक्ति दिएका थिए।
क्याबिनेटले फेरि अहिले हामीले घोषणा गरिसकेको बिदालाई यसपटक अदालतको निर्णय अनुसार दिन नमिल्ने भएको कारणले त्यसलाई हामीले फेरि सूचना प्रकाशित गरेर अहिले बिदा रहेन भन्नुपर्ने स्थिति आएको सबैलाई ज्ञात नै छ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्, मनाइराखेका छन् र आज हामी त्यस कारणले पनि यो मनाइराखेका छौँ।
यो वर्ष पनि माओवादी घटकहरूले छुट्टा छुट्टै कार्यक्रम गरी बिहिबार जनयुद्ध दिवस मनाउँदैछन्। माओवादी केन्द्रले पार्टी मुख्यालय पेरिसटाडामा विशेष कार्यक्रम गरी दिवस मनाउँदैछ भने नेकपा विप्लवले सल्यानमा विशेष कार्यक्रमको आयोजना गरेको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले पनि काठमाडौँमा केन्द्रीय स्तरको कार्यक्रममा प्रदेश तथा जिल्ला जिल्लामा कार्यक्रम गरी दिवस मनाउँदैछ। माओवादी घटकहरूले शान्ति प्रक्रियामा आइसकेपछि पनि विभिन्न कार्यक्रम गरी 2052 साल फागुन 1 मा सशस्त्र सङ्घर्षको थालनी गरेको दिनको स्मरणमा दिवस मनाउने गरेका छन्। माओवादी घटकहरूले दिवस मनाइरहँदा विभिन्न पालिकाहरूले पनि जनयुद्ध दिवसका सन्दर्भमा सार्वजनिक बिदा घोषणा गरेपछि विवाद चुलिएको छ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाले माघ 11 गते नै निर्णय गरी फागुन 1 को सार्वजनिक बिदाको निर्णय गरेको छ भने कंग्रेस नेतृत्वकै रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाले 2 दिन अघि नै निर्णय गरी बिदा दिएको छ। यस्तै बागलुङको ताराखोला गाउँपालिका लगायतका पालिकाहरूले जनयुद्ध दिवसका सन्दर्भमा फागुन 1 मा सार्वजनिक बिदा घोषणा गरेको छ। 2052 फागुन 1 गतेदेखि सुरु भएको महान जनयुद्ध सशस्त्र सङ्घर्षका क्रममा बलिदान दिनुपर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना र बेपत्ता पारिएका व्यक्तिहरूको यथाशीघ्र खोज अनुसन्धान गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै प्रदेश कानूनद्वारा प्राप्त अधिकारको प्रयोग गरी उक्त दिन पालिकाभर सार्वजनिक बिदा दिएको रोल्पाको माडी गाउँपालिका अध्यक्ष अमर सिंह घरती मगरले जारी गरेको सूचनामा उल्लेख छ। कंग्रेस पार्टी निर्वाचित स्थानीय तहमा समेत जनयुद्ध दिवसको सार्वजनिक बिदा दिएपछि कंग्रेस रुकुम पश्चिमका सभापति प्रेम प्रकाश ओलीले सम्बन्धित पालिकाका जनप्रतिनिधिहरूलाई निर्णय उल्टाउन सर्कुलर नै गरेका छन्। हेर्नुहोस् यो परिपत्र। रुकुमको बाफीकोट गाउँपालिकाको निर्णय विरुद्ध द्वन्द्व पीडित चन्द्रशेखर केसीले सर्वोच्चमा रिट दर्ता गराएका थिए। बुधबार मात्रै उक्त रिटको सुनवाई गर्दै न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले कारण देखाउ आदेश जारी गरेको छ। कंग्रेस नेतृत्वकै स्थानीय तहले समेत फागुन 1 को स्मरणमा सार्वजनिक बिदा दिएपछि सत्ता साझेदार नेकपा एमाले तरङ्गित बनेको छ। तत्कालीन सशस्त्र सङ्घर्षमा होमिएका रामबहादुर थापा बादलले समेत केही दिन अघि मात्रै माओवादीको 10 वर्ष सशस्त्र सङ्घर्षलाई माओवादी हिंसा नै भनी अछाम पुगेर अभिव्यक्ति दिएका थिए। बादलको यस्तो अभिव्यक्तिको माओवादी घटकहरूले आलोचना गरिरहेका छन्। युद्धमा समाहित नेताले समेत यस्ता अभिव्यक्ति दिइरहँदा सत्ता साझेदार कंग्रेस नेतृत्वकै पालिकामा सार्वजनिक बिदा दिनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह देश दौडामा निस्किएका छन्। भारत पुगेपछि पूर्व राजा पोखरा भ्रमणमा निस्किएका हुन्। मठ मन्दिरदेखि जनतासँग भलाकुसारी गर्ने पूर्व राजाको सक्रियता किन बढ्यो, यो विषयमा चासो बढेको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह मठ मन्दिरको भ्रमणमा देशभर निस्कने गरेका छन्। देशका विभिन्न शक्तिपीठमा पुग्ने गरेका पूर्व राजा ज्ञानेन्द्र विरलै मात्रामा अभिव्यक्ति दिने गर्छन्। तर उनले दिने प्राय अभिव्यक्ति भने राजनीतिक प्रणाली र देशको उन्नति हुन नसकेको भन्ने गुनासो प्रेरित हुने गर्छन्।
उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने? पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ, अनुहार फेरि फेरि षड्यन्त्र नगर। त्यस्ताको चालबाट आफूलाई बचाइदेऊ।
ज्ञानेन्द्रले कम बोल्ने तर बोल्दा देशको स्थिति बिग्रिएको भन्ने गरेका छन्। केही समय पहिले भुटान भ्रमणमा भव्य स्वागत पाएपछि नेपाल फर्कदा उनले आफूलाई भुटानले गरेको सम्मान सबै नेपाली जनतालाई नै गरेको भन्दै उनले भ्रमणबारे बोलेका थिए।
त्यो निजी भ्रमण थियो। त्यहाँका राजपरिवार र भुटानी जनताले मलाई दर्शाएको स्वागत, सम्मान, मित्रता मैले के ठानेको छु भनेदेखि त्यो नेपाल र नेपालीलाई गरेको हो भनेर मैले ठानेको छु।
देशका विभिन्न क्षेत्रमा पुग्ने गरेका उनले राजनीतिक प्रणाली र देश बिग्रिएको भन्दै एकताको आह्वान गर्ने गरेका छन्। पछिल्लो समय उनले आफ्नो दौडधुपलाई थप सक्रिय बनाइरहेका छन्। भारत भ्रमणको महत्व के? पूर्व राजा भारत भ्रमणमा पटक पटक निस्कने गरेका छन्। ज्ञानेन्द्रले भारत जाँदा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्ने गरेका छन्। योगी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अत्यन्तै ठूला विश्वासपात्र हुन्। मोदीको दल भारतीय जनता पार्टीले आफ्नो प्रभाव विस्तार आक्रामक पारिरहेको छ। हिन्दुत्वको नारासहित अघि बढिरहेको भाजपाले दिल्लीमा समेत 27 वर्षपछि 2/3 बहुमतसहित जित हासिल गरेको स्थितिमा पूर्व राजा ज्ञानेन्द्रले योगीसँग भेट्नुलाई समेत अर्थपूर्ण ढंगले हेर्ने गरिन्छ। यता भारतीय सरकारले नेपालको अहिलेको सरकारलाई हेर्ने नजरियाकै बीच पूर्व राजाले पुस 7 गते नेपालगञ्जबाट लखनऊ हुँदै उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई भेटेको बताइन्छ। लामो समयदेखि नेपालगञ्जमा बसेका उनी उतैबाट भारत पुगेका थिए। यसरी भारत आउजाउ गरिरहने पूर्व राजा ज्ञानेन्द्रको यो सक्रियतालाई अर्थपूर्ण मानिएको छ। भारतको उदयमान नेता र भावी प्रधानमन्त्रीको रूपमा कहलिएका आदित्यनाथसँग ज्ञानेन्द्रको तारन्तारको भेटले समेत चर्चा बटुल्ने गरेको छ। उसो त उनको सक्रियतालाई नेपालमा दलहरूले दुत्कार्ने गरेका छन्। सक्रिय राजनीतिमा आउन चुनौती समेत दिने गरेका छन्।
कुनै कोणबाट पनि हेर्दाखेरि पनि राजतन्त्रको औचित्यता पुष्टि गर्न सकिँदैन। त्यसो हुनाले यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक, बेमतलबको कुरा हो। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बिचमा भिजे हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ।
माधव नेपाल जस्तै एमाले नेता रघुजी पन्त पनि ज्ञानेन्द्रलाई दुई पटक राजा बनिसकेको भन्दै तेस्रो पटक राजा बन्ने प्रयास नगर्न चेतावनी दिनेमा पर्छन्।
ज्ञानेन्द्र दुईचोटि राजा हुनुभयो, तेस्रोचोटि राजा हुने प्रयत्न नगर्नुहोस्।
ऋषिकेश शाहले एउटा चाहिँ संस्मरण सुनाउनुहुन्थ्यो कि एक दिन यसो दाजुभाइहरू परिवारहरू बसेर यसो अलिअलि पिइरहेको बेलामा दाजुभाइको के कुरामा पऱ्यो, ज्ञानेन्द्रले चाहिँ के फुर्ती लाग्यो तिमीभन्दा अगाडि म राजा भएको हुँ भनेर भनेपछि अनि वीरेन्द्रले गएर ज्ञानेन्द्रको कठालो समातेका थिए भनेर ऋषिकेश शाहले कहीँ सुनाउनु भएको थियो। उहाँलाई चाहिँ रानीले भने भनेर मैले के भनेको भन्दाखेरि दुईचोटि राजा हुनुभयो पुग्यो, तेस्रोचोटि राजा हुने प्रयत्न नगर्नुहोस्।
प्रधानमन्त्री केपी ओली पनि राजतन्त्रबारे खास सुन्न चाहन्नन्।
राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू।
प्रधानमन्त्री ओली पूर्व राजाप्रति गरमागरम सुनिने पात्रमा परे पनि कतिपयले भने उनलाई राजावादीको आरोप समेत लगाउने गर्छन्। यस्तै ज्ञानेन्द्रले नै अयोग्य घोषणा गरेर बर्खास्त गरेका कंग्रेस सभापति शेरबहादुर देउवा पनि नेपालमा राजतन्त्र फर्कन सम्भव देख्दैनन्।
बहुदलीय व्यवस्था मात्रै होइन, हुँदा हुँदा राजा नै गए। अब त्यो राजा पनि मरे, उनका छोराछोरी सबै मरे। अर्को राजा आएपछि त झन् ऊ चाहिँ एकदम बाफ्रे हो। उनी पनि अहिले चाहिँ नि टिक्न सकेर हट्नु पऱ्यो उनले पनि।
यसरी राजनीतिक रूपमा चेपुवामा पर्ने राजतन्त्रबारे संस्कृतिविद जगमान गुरुङ भने नेपालीमा चेत खुल्दा राजतन्त्र फर्कन सक्ने जिकिर गर्छन्।
अरू बौद्ध धर्म, भगवान शाक्यमुनि बुद्ध, राम सीता, रामायण संस्कृति नेपालको पनि त्यही हो, थाइल्यान्डको पनि त्यही हो। तर थाइल्यान्डमा राजतन्त्र छ, नेपालमा राजतन्त्र छैन, फरक त्यति भयो। तर यदि राजाले बुद्धि पुर्याउन सक्यो भने, हु is हु भन्ने मान्छे चिन्न सक्यो भने, नेपालीहरूको पनि चेत खुल्यो भने नेपालमा फेरि पनि राजतन्त्र फर्कन सक्छ।
नेपालमा राजतन्त्र बारेका विभिन्न चर्चा चल्ने गरेका छन्। राप्रपा घोषित रूपमै राजसंस्थाको वकालत गर्ने गर्छ भने अन्य दलहरू अब राजतन्त्र फर्कन असम्भव भन्छन्। यसरी दलहरूले नै पूर्व राजाको सक्रियतालाई संविधान र कानुन बाहिर जान नहुने भन्दै राजनीतिक चेतावनी दिने गरेका छन्। तर ती चेतावनीका बीच पूर्व राजाले शालीन ढङ्गले शक्तिपीठहरूमा गर्ने भ्रमणले मुलुकको राजनीति भने गरमाएको छ। दलहरू किन सशङ्कित? पूर्व राजाको कुनै अभिव्यक्ति आउने बित्तिकै त्यसले तरङ्ग पैदा गर्ने गरेको छ। खास गरी राजनीतिक दलहरू उनको अभिव्यक्ति सुन्ने बित्तिकै तर्सने गर्छन्। राजकाज छोडेर सामान्य नागरिक जस्तो जीवन बिताइरहेका पूर्व राजासँग किन दलहरू आत्तिन्छन्, सन्देहपूर्ण देखिन्छन्। आफ्नै कारणले पनि दलका नेताहरू पूर्व राजासँग मनोवैज्ञानिक रूपमा त्रसित छन्। राजतन्त्र फ्यालेर मुलुक गणतन्त्रमा गएको लामो समय बित्दा पनि नागरिकले व्यवस्था परिवर्तन भएको महसुस गर्न पाएका छैनन्। सत्ता, भ्रष्टाचार, सेटिङ, आसेपासे र आफन्तहरूकै उदार र व्यवस्थापन भन्दा पर दलहरू जान सकेका छैनन्। आफ्ना यस्ता कमी कमजोरीहरूलाई राम्रोसँग बुझेकै कारण पनि पूर्व राजाले सास फेर्दा पनि तर्सने अवस्थामा अहिले दलहरू छन्। पोखरा भ्रमणमा पूर्व राजा। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला पोखरा भ्रमणमा निस्किएका छन्। रूपाकोट रिजोर्टमा बास बसेका पूर्व राजा 2 साता पोखरामै रहने भनिएको छ। उनले पोखरामा राजावादीसँग भेट्ने र विभिन्न शक्तिपीठहरूको भ्रमण गर्ने कार्यतालिका बनेको बताइएको छ। पोखरामा उनलाई पञ्चेबाजासहित भव्य स्वागत गरिएको थियो। पूर्व राजाले देशका विभिन्न क्षेत्रमा यस्तो स्वागत पाउने गरेका छन्। शक्तिपीठको भ्रमणबाटै जनधारणा बुझिरहेका पूर्व राजाको पछिल्लो समयको सक्रियता थप बढेको छ। यसले पनि उनको देश दौडाप्रति विभिन्न शङ्काहरू गर्ने गरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। 2077 सालमा स्वास्थ्य उपचार सेवा विस्तार गर्ने उद्देश्यले सरकारले 655 आधारभूत अस्पताल निर्माणको योजना बनाएको थियो। सरकारले योजना मात्रै बनाएन, एकैपटक 396 अस्पतालहरूको शिलान्यास समेत गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीकै पालामा 2 वर्षभित्रै अस्पतालको निर्माण सकिने योजनासहित शिलान्यास समेत गरिएको हो। एमाले अध्यक्ष केपी ओलीले अघिल्लो कार्यकालमा आफ्नो सरकारले गरेको कामले गिनिज बुक आधा भरिने दावी समेत गरेका थिए। करिब 4 वर्ष पहिला आधारभूत अस्पतालको सपना देखाएका ओली संयोगले यो पटक पनि प्रधानमन्त्री नै छन्। तर के ओलीले आम नागरिकले देखाएको आधारभूत अस्पतालको सपना यो पटक आफ्नो कार्यकालमा पूरा गर्लान् त? एक रिपोर्ट।
अन्य क्षेत्रको तुलनामा स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्रको रूपमा लिने गरिन्छ। त्यसैले पनि स्वास्थ्य क्षेत्रलाई राज्यले पनि प्राथमिकतामा राखेर विभिन्न योजनाहरू बनाउने गरेको देखिन्छ। सरकारले स्वास्थ्य क्षेत्रमा गरेको महत्त्वपूर्ण योजना र निर्णयहरूमध्ये 655 आधारभूत अस्पताल निर्माण योजना पनि एक हो। तर आम नागरिकलाई आधारभूत अस्पतालको सपना देखाएर आजको भोलि नै निर्माण सम्पन्न गर्ने जसरी नै हतार हतार एकै पटक 396 अस्पतालको शिलान्यास गरेको सरकारले अहिलेसम्म आफ्नो योजना सफल बनाउन सकेको देखिँदैन। सरकारले 2077-78 को नीति तथा कार्यक्रममा भूगोल र जनसङ्ख्याका आधारमा हरेक स्थानीय तहमा 5, 10 र 15 शय्यासम्मका आधारभूत अस्पताल निर्माण गर्ने योजना बनाएको थियो। जस अनुरूप 657वटा पालिकामा आधारभूत अस्पताल बनाउने योजना सहित 396 अस्पतालको शिलान्यास समेत गरेको थियो। तर 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना सहित शिलान्यास गरेको कुल अस्पताल मध्ये 9वटा अस्पताल मात्र निर्माण सम्पन्न भई ठेकदारबाट सम्बन्धित पालिकालाई हस्तान्तरण गरिएको अवस्था छ। शिलान्यास भएका कतिपय अस्पताल आधा निर्माणमै काम रोकिँदा भवनको गुणस्तरतामा नै ह्रास आउने जोखिम उत्तिकै बढाएको छ। त्यस्तै निर्माण सम्पन्न भएका अस्पतालमा समेत उपकरण र जनशक्ति व्यवस्थापन गर्न बजेट नहुँदा अस्पताल सञ्चालन गर्न सकिएको छैन। सुदूरपश्चिम प्रदेशमा 95% अस्पतालहरू अहिले पनि अलपत्र अवस्थामा छन्। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर लालझाडी गाउँपालिकाको नन्दे गाउँमा 10 शैय्याको आधारभूत अस्पतालको भवन निर्माण भएर पनि सञ्चालनमा आउन नसकेको एउटा उदाहरण हो।
10 शैय्याको अस्पताल बन्न त बन्यो, करोडौँ लगानी राज्यको लागेको छ। अब यसमा अहिले सञ्चालन हुन सकेको छैन।
कञ्चनपुर जिल्लाको पहिलो सम्पन्न गर्ने गाउँपालिका चाहिँ यो अस्पताल सम्पन्न भएको निर्माण, भवन निर्माणको कार्य। तर दुर्भाग्य चाहिँ हामीसँग चाहिँ इक्विपमेन्ट नभएर अथवा चाहिँ त्यसका लागि चाहिने अरू सामग्री, जनशक्ति अथवा व्यवस्थापन नगर्न लगेर त्यो सञ्चालन हुन सकेको छैन।
2077 साउन 28मा 396वटा अस्पताल तथा 2078मा थप 259 आधारभूत अस्पताल बनाउने सरकारले घोषणा गरेको थियो। योजना अनुसार 2077 मङ्सिर 15 गते तामझामका साथ एकै पटक 396वटा अस्पतालको शिलान्यास गरिएको थियो, जसका लागि सरकारले 5 शैय्याका अस्पताल निर्माणका लागि 7 करोड 11 लाख, 10 शैय्याका लागि 10 करोड 83 लाख, 15 शैय्याका लागि 18 करोड 6 लाख रुपैयाँ बजेट विनियोजन समेत गरेको थियो। तर 4 वर्षको अवधिमा 396वटा अस्पतालमा जम्मा 47वटा मात्र अस्पतालको निर्माण सम्पन्न गरिएको छ। त्यस्तै 2078मा थप गरिएको अस्पतालमा एउटा पनि निर्माण भएका छैनन्।
396वटाको चाहिँ स्रोत चाहिँ भने सुनिश्चितता भइसकेको थियो र 259वटा पछि थपियो, त्यसको चाहिँ स्रोत सुनिश्चितता भएको थिएन। त्यस कारणले गर्दा जुन पहिले चाहिँ भने घोषणा भएका 396 आजसम्म बनिसक्नुपर्ने थियो।
अस्पताल निर्माण गर्ने धेरैजसो स्थानमा अहिले पनि अस्पताल बनाउने जग्गा नै तय भएको छैन। जग्गा तय भएका स्थानमा पनि स्थानीय तहबाट आफ्नै हिसाबमा नक्साङ्कन गरेर डिपिआर गरिएका कारण पनि अस्पताल निर्माणको काम भएको देखिँदैन। तर शिलान्यास भएका अस्पतालमा बजेट अभाव नभएर पालिकाको कमजोरीका कारण निर्माण हुन नसकेको स्वास्थ्य मन्त्रालयको दावी छ। तत्कालीन प्रधानमन्त्री ओलीले गिनिज बुकमा नाम रच्ने भन्दै जसरी अस्पतालको शिलान्यासमा हतारो देखाएका थिए, सोही अनुरूप निर्माण कार्यलाई पनि चासो र प्राथमिकतामा राखेर काम भने हुन सकेको देखिँदैन। नागरिकलाई स्वास्थ्य उपचारमा सहजताको नारा लगाउने सरकारले सस्तो लोकप्रियताका लागि गरिएका यस्ता योजना अलपत्र भन्दा आम नागरिक भने मर्कामा पर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सर्लाहीमा सर्वसाधारणलाई राष्ट्रिय परिचय पत्र बनाउन सकस बेहोर्नु परिरहेको छ। अत्यधिक भिडका कारण 10 देखि 15 मिनेटको कामको लागि जिल्लाका दूरदराजबाट आएका सेवाग्राहीलाई 3 देखि 5 दिनसम्मको टोकन मात्र दिएर फर्काउने गरिएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीको राष्ट्रिय परिचय पत्र शाखामा सीमित जनशक्ति भएका कारण पनि सेवाग्राहीलाई समस्या भएको हो। एक रिपोर्ट।
यो हो जिल्ला प्रशासन कार्यालय सर्लाही। यस कार्यालयमा दैनिक हजारौंको संख्यामा आउने सेवाग्राही मध्ये धेरैजसो राष्ट्रिय परिचय पत्र बनाउने हुन्छन्। बैंकमा नयाँ खाता खोल्न र केवाईसी फर्म भर्न समेत राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड बढेको छ। तर 10 मिनेटमा हुने कामको लागि जिल्ला प्रशासन कार्यालय सर्लाहीले अनावश्यक दुःख दिने गरेको सेवाग्राहीको गुनासो छ।
10 देखि 15 मिनटको कामको लागि जिल्लाका दूरदराजबाट आएका सेवाग्राहीलाई 3 देखि 5 दिनसम्मको टोकन मात्र दिएर फर्काउने गरिएको छ।
फेन अब 30 गते के फेन हम जाएम, फेन आएम, भाड़ा खर्चा लगा के 1000 2000 रुपया लगा के जाएम, फेन आएम, फेन उतना के फेन 30 गते के फेन आएम। हमरा तो बाल बच्चा छोड़ के वहाँ से फेन यहाँ आएम, फेन यहाँ से वहाँ आएम।
टाइम लागि जाइ छै आ काम न होइ छै। अब टाइम देलियै, अब तऽ 30 गते आबै ला, अब 30 गते तक ले फिर वो अथी तब काम होतै, खर्च बढ़बे करलै।
विगतमा वडा र नगरपालिका स्तरमै राष्ट्रिय परिचय पत्र बनाउने काम थालिएको थियो, तर त्यहाँ अफलाइन काम मात्र भएको कारण उक्त डाटालाई अनलाइन गर्दा कतिपय डाटा नै नरहने र भएको डाटामा पनि राष्ट्रिय परिचय पत्रको नम्बर इङ्कित गर्न पुनः जिल्ला प्रशासन कार्यालय नै धाउनुपर्ने बाध्यता छ।
अफलाइन चल्यो, त्यसको नम्बरको लागि यहाँ आइराख्नु पर्ने
त्यो थप भार पर्यो होला नि त।
त्यही त हो, के गर्नु सर, सुरुमा नै अनलाइन गराएको भए पालिकातिर वडातिर त्यो यस्तो जरुरी पर्ने थिएन, तर त्यहाँ अफलाइन भएको कारणले फेरि पुनः नम्बरको लागि यहीँ आउनुपर्ने।
उता जिल्ला प्रशासन कार्यालय सर्लाहीले भने पछिल्लो समय बैंकले पनि खाता खोल्न राष्ट्रिय परिचय पत्र माग्न थालेपछि भिड बढेको बताएको छ। अशक्त र अपाङ्ग सेवाग्राहीलाई तुरुन्त सेवा प्रवाह गर्नु परेकोले सर्वसाधारणलाई भिडका कारण 1-2 दिनको समय दिने गरेको जिल्ला प्रशासन कार्यालयको स्वीकारोक्ति छ।
पछिल्लो समयमा बैंकले चाहिँ खाता खोल्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्रलाई चाहिँ अनिवार्य गरेको कारणले अलिकति भिड बढेको हो। र त्यसमा पनि अशक्त अपाङ्ग मान्छेहरूलाई चाहिँ आजै सेवा प्रवाह गर्ने काम भइरहेको छ र सर्वसाधारण व्यक्तिलाई चाहिँ एक दिन दुई दिन पछाडिकोसम्म टोकन गएको अवस्था छ। र तर त्यो अहिले तत्कालै बैंकको कारणले भिड भएको हो र त्यसलाई व्यवस्थापन गर्न हामी सक्षम छौँ भनेर हाम्रो जनशक्तिले पनि भनेको अवस्था छ र बिस्तारै नर्मल भएर जान्छ। त्यसमा हाम्रो ध्यान पुगेको छ।
अत्यधिक भिड र त्यसमाथि जिल्ला प्रशासन कार्यालय राष्ट्रिय परिचय पत्र शाखामा सीमित जनशक्तिका कारण पनि सेवाग्राहीलाई समस्या खेप्नु परेको हो। राष्ट्रिय परिचय पत्र बनाउँदा स्वयंले फोटो खिचाउनु पर्ने, बायोमेट्रिक गर्नुपर्ने बाध्यताले ज्येष्ठ नागरिक, अशक्त व्यक्तिहरू अझ बढी मारमा परेका छन्। राष्ट्रिय परिचय पत्र बनाउनेको भिडभाडलाई मध्यनजर गरेर नियमित भन्दा अतिरिक्त समय थप गरेरै भए पनि सेवाग्राहीलाई सहज बनाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।
क्रेडिट कार्ड प्रयोगकर्ताको संख्या पछिल्लो समय बढ्दै गएको छ। अहिले खर्च गर्ने र पछि तिर्न पाइने सुविधाका कारण क्रेडिट कार्डको प्रयोगमा मानिसहरूको आकर्षण बढ्दै गएको हो। तर कतिपय अवस्थामा कार्ड प्रयोग गर्ने शर्तहरू थाहा नहुँदा धेरैले ठूलो नोक्सानी पनि बेहोर्नु परेको छ। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड।
तपाईँ क्रेडिट कार्ड प्रयोग गर्दै हुनुहुन्छ भने यसका शर्त बुझेर मात्रै प्रयोग गर्नुहोस्। क्रेडिट कार्डमा भएको पैसा प्रयोग गर्न जति सजिलो छ, यदि त्यसको भुक्तानीको प्रक्रिया बुझिएन भने त्यत्तिकै महँगो पनि पर्न सक्छ। क्रेडिट कार्डको प्रयोगबारे राम्रो जानकारी नहुँदा धेरै पैसा बैंकलाई बुझाउनु पर्ने अवस्था आउन सक्छ। नेपालमा क्रेडिट कार्ड क वर्गका वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका ख र ग वर्गका वित्तीय संस्थाले जारी गर्ने विद्युतीय भुक्तानीको उपकरण हो। क्रेडिट कार्डको प्रयोग गरी रकम भुक्तानी गर्दा तोकिएको समय सीमासम्म कुनै ब्याज लाग्दैन, तर तोकिएको मितिमा भुक्तानी नभएमा उच्च दरको ब्याज लाग्छ। त्यसैले यस्तो कार्ड जारी गर्दा क्रेडिट सीमा, कारोबारको बिल प्राप्त हुने मिति र माध्यम, भुक्तानी गर्नुपर्ने समय विधि, सो अवधिभित्र भुक्तानी नगरेमा लागू हुने ब्याजदर आदिका बारेमा बुझिएन भने क्रेडिट कार्डको प्रयोगबाट फाइदा भन्दा नोक्सानी धेरै हुन सक्छ।
त्यो चाहिँ ब्याङ्कले हजुरहरूको इन्कमहरूको अनि हजुरहरूको कारोबारको आधारमा चाहिँ त्यो लिमिट दिएको हुन्छ कार्डमा। त्यो कार्ड चाहिँ नि हजुरले एटिएममा पनि प्रयोग गर्न सक्नुहुन्छ, पर्चेस पनि गर्न सक्नुहुन्छ। अहिलेको लेटेस्ट राष्ट्र ब्याङ्कको नियमले चाहिँ क्रेडिट कार्डको 10% लिमिट चाहिँ नि क्यासबाट निकाल्न सक्नुहुन्छ भने 100% नै पर्चेस ट्रान्जेक्सनमा प्रयोग गर्न सक्नुहुन्छ।
क्रेडिट कार्ड प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू।
क्रेडिट कार्ड लिनु अघि आफ्नो क्रेडिट सीमा कति हो र त्यसमा लाग्ने शुल्क के के हुन् भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। क्रेडिट कार्डको ब्याज दर कति छ भन्ने कुरा पनि थाहा पाउनु जरुरी छ। समयमै बिल भुक्तानी गर्न नसकेमा उच्च ब्याज तिर्नुपर्ने हुन सक्छ। क्रेडिट कार्डको बिल तिर्ने अवधि कति छ भन्ने कुरा ख्याल गर्नुपर्छ। समयमै बिल भुक्तानी नगरेमा जरिवाना लाग्न सक्छ र क्रेडिट स्कोर पनि घट्न सक्छ। क्रेडिट कार्डको पिन नम्बर र अन्य गोप्य जानकारी सुरक्षित राख्नुपर्छ। कार्ड हराएमा वा चोरी भएमा तुरुन्तै बैंकलाई खबर गर्नुपर्छ। क्रेडिट कार्डलाई आवश्यक परेको बेला मात्रै प्रयोग गर्नुपर्छ। अनावश्यक खर्च गरेर ऋणमा फस्नबाट बच्नुपर्छ। त्यसैले बैंकहरूले पनि यसबारे राम्रो जानकारी नदिई ग्राहकसँग सम्झौता गर्नु हुँदैन। ग्राहकले पनि राम्रोसँग बुझेर मात्रै क्रेडिट कार्डको प्रयोगका लागि सम्झौता गर्नुपर्छ। क्रेडिट कार्डको सीमा, शुल्क, ब्याजदर, भुक्तानी मिति लगायतका शर्तबारे प्रष्ट रूपमा बुझेर मात्र आफूलाई उपयुक्त हुने किसिमको कार्ड सम्बन्धित संस्थाबाट माग्नुपर्छ।
नेपाल ग्यास उद्योग संघले घोषणा गरेको आन्दोलन स्थगित भएको छ। ग्यास व्यवसाय र सरकारबीच बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा छलफलमा सरकार सकारात्मक देखिएपछि व्यवसायीले 15 दिनका लागि आन्दोलन स्थगित गरेका हुन्। आफूहरूले राखेको माग पूरा नगरे ग्यास बिक्री वितरण रोक्ने चेतावनी पनि संघले दिएको थियो। आयल निगम समक्ष संघले पेश गरेका मागहरूलाई सकारात्मक रूपमा लिई समाधानका लागि गृह कार्य गर्न थप समय आवश्यक देखिएकाले संघले घोषणा गरेका आन्दोलनलाई सबै कार्यक्रमहरू अब 15 दिनका लागि स्थगन गर्ने निर्णय गरिएको हो। संघको आन्दोलनको चेतावनीसँगै बजारमा ग्यासको अभाव हुने हल्ला फैलिएको थियो। आफूहरूको सबै माग 15 दिनभित्र पूरा नगरे आन्दोलन गर्ने व्यवसायीहरूले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सहितको छलफलमा नेपाल आयल निगम सञ्चालक समितिका पदाधिकारीहरू, निगमका कर्मचारीहरू र नेपाल एलपी ग्यास उद्योग संघका पदाधिकारीहरू सहभागी थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। चर्च बोइज युनाइटेडलाई पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब 5 वर्षपछि आहा रारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बुधबार भएको पहिलो सेमी फाइनलमा चर्च बोइजलाई 1-0 गोल अन्तरले हराउँदै नेपाल पुलिस क्लब उपाधि नजिक पुगेको हो। यो जितसँगै पुलिस क्लब 2076 सालपछि पोखरा गोल्ड कपको फाइनलमा पुगेको हो। एक रिपोर्ट।
चर्च बोइज युनाइटेडलाई पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब 5 वर्षपछि आहारारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गर्दै आहाराराको इतिहासमा पुलिस क्लब सर्वाधिक फाइनल खेल्ने टोली बनेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दोस्रो हाफको 58औं मिनेटमा पुलिसका सञ्जीव लामाले निर्णायक गोल गरे, तर खेलको 69औं मिनेटमा चर्च बोइजले बराबरीको सुन्दर मौका भने गुमायो। चर्च बोइजका नवीन लामाको प्रहार पुलिसका डिफेन्डरले क्लियर गरेको बललाई कप्तान सर्जडिकाको सशक्त प्रहारलाई पुलिसका गोलरक्षक शत्रुधन चौधरीले उत्कृष्ट बचाउ गरे। त्यसपछि आक्रमणमा बलियो मोभ बनाए पनि फिनिसिङमा चुक्दा चर्च बोइजले हार बेहोर्नु पर्यो। पहिलो हाफमा खेलाडीको तालमेल नमिलेको र विपक्षीको अपत्यारिलो गोल खाँदा हार बेहोर्नु परेको चर्च बोइजका प्रशिक्षक चेतनारायण श्रेष्ठको प्रतिक्रिया छ।
हाम्रो खेलाडीहरूले सेकेन्ड हाफमा चाहिँ अलिकति राम्रै खेलेको थियो। फर्स्ट हाफमा चाहिँ अलिकति तालमेल नमिलाए पनि देख्यो बिचमा, तर यो जुन हाम्रो गोल अनएक्सपेक्टेड गोल खायो, यो गोलकिपर पनि चिप्ल्यो होइन, गोलकिपर चिप्ले गर्दाखेरि अनब्यालेन्स भयो, त्यो खास त्यो क्याच गर्न सकेन उसले पनि, त्यही गोलले गर्दाखेरि अलिकति हामीलाई गाह्रो भयो।
पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेसँगै पुलिस क्लबले अब उपाधिका लागि दोस्रो सेमी फाइनलको विजेतासँग खेल्नेछ। दोस्रो सेमी फाइनलमा बिहिबार थ्री स्टार क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी भिन्नेछन्। बुधबारको खेलमा दुवै टिम बलियो भए पनि फिनिसिङमा कमजोर देखिन्थे। डिफेन्स भन्दा पनि एट्याकिङ नै खेलिएको र विपक्षीको राम्रो प्रदर्शन हुँदाहुँदै खेलाडीले उत्कृष्ट खेलेकाले जित हात पार्न सफल भएको नेपाल पुलिस क्लबका प्रशिक्षक चेतन घिमिरे बताउँछन्।
मेरो स्ट्राइकर र एउटा मिडफिल्ड चाहिँ अन्डर 20मा कल भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ल्याकनेस चाहिँ त्यहाँनिर देखेँ मैले चाहिँ होइन। ओभरअल डिफेन्सिभ भन्दाखेरि पनि अब सुरुमा त एट्याकिङ फुटबलै खेलेको हो, किनभने टेक्निकली वाइज हाम्रोभन्दा बेटर थियो चर्च बोइजको टिमको होइन। त्यो अनुसारले पनि अब ट्याकल गर्न चाहिँ हामीलाई चाहिँ ट्याकल सबै आफ्नो टिमवर्कले चाहिँ एउटा ट्याकल गरेर उनीहरूलाई चाहिँ जे पछि त स्कोर गरिसकेपछि अभियसली डिफेन्डिङमै जानु पऱ्यो हामी चाहिँ।
अहिलेसम्म आहारा र पोखरा गोल्ड कपमा नेपाल पुलिस क्लब र मनाङ मर्स्याङदी क्लबले सर्वाधिक समान 6 पटक, थ्री स्टार क्लबले 5 पटक र सङ्कटा क्लब 2 पटक च्याम्पियन भइसकेको छ। आयोजक Sahara club, African United, APF football club र त्रिभुवन आर्मी फुटबल क्लब समान 1 पटक च्याम्पियन बनिसकेका छन्। 24औं संस्करणको यो प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब वेदर अपडेट।
Asian Paints.
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सामाजिक सञ्जाल विधेयक र भूमि अध्यादेशले ओली नेतृत्वको सरकार सङ्कटतर्फ। जसोपापछि लोसपा पनि अध्यादेशको विपक्षमा। सङ्कटकै बीच प्रधानमन्त्रीको काउन्टर।
अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर
एक दलको बहुमतका लागि निर्वाचन प्रणालीमाथि हेरफेरको बहस चर्किँदै देखिएन दलीय धारणामा एकरूपता। पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान विज्ञको सुझाव।
महिलाहरू, दलितहरू, जनजातिहरू, सीमान्तकृत वर्गको अब उहाँहरू
माओवादी घटकहरू फागुन 1 गते जनयुद्ध दिवस मनाउँदै माओवादी केन्द्रको सर्कुलरपछि स्थानीय तहले दिए धमाधम सार्वजनिक बिदा। कंग्रेसले जितेको स्थानीय तहमा पनि जनयुद्ध दिवसको बिदा।
दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्।
राजनीतिक तरलताका बीच पूर्व राजा ज्ञानेन्द्रको अर्थपूर्ण सक्रियता। ज्ञानेन्द्रमाथि राजनीतिक हमलापछि पनि शक्तिपीठको भ्रमण। योगी आदित्यनाथसँगको भेटले विभिन्न शङ्का।
त्यो नेपाल र नेपालीलाई गरेको हो भनेर।
र आधारभूत स्वास्थ्य सेवालाई जनस्तरमा लैजाने भन्दै शिलान्यास गरिएका अस्पतालको बेहाल। बजेट अभावदेखि जनशक्ति व्यवस्थापन चुनौती। ओलीको योजनामा उनैमाथि प्रश्न।
जुन पहिले चाहिँ भने घोषणा भएका 396 आजसम्म बनिसक्नुपर्ने।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, बालिका पीडक एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णयपछि मेयर बालेनले सरी नानु तिम्रा पीडक विरुद्ध मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु समय आउँछ भन्ने प्रतिक्रिया दिएका छन्। यसबाट ओली सरकार बालबालिकालाई पनि न्याय दिँदैन भन्ने अर्थ लाग्छ। लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 25 डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।